जय जय श्रीमन्नारायण। श्री षट्कोप मुनि विरचित सहस्रगीति पंचम शतकको नवम दशक श्री वल्लभ क्षेत्रका श्री भगवानको अनुभव। श्री नमः श्रीधराय नमः श्रीमती श्रीगोपाय नमः श्रीमती रामानुजाय नमः। हरि प्रणयना म पापिनी दुखी छु र विषादका कारणले क्लेश संयुक्त सुख भएकी छु। उच्च सुपारी वृक्षका उपवनहरूको शोभा अत्यन्त बढेको छ। त्यही वल्लभ क्षेत्रमा श्री प्रभुको राम्रो निवासस्थल छ। उहाँकै श्री पदपद्ममा कहिले प्राप्त गरौँ? श्री पदपद्म कहिले प्राप्त गरौँ? सखी हो, श्री प्रभुको दर्शन गर्न रोक्दा तपाईँहरूलाई के लाभ छ र? यो क्षेत्रमा प्रभु प्राप्तिमा मनोवेग आकर्षण गर्ने माधवी, बकुल्ल, पुन्नाग आदि वासनान्वित पुष्प फुलेका छन्। यो क्षेत्र स्वामिन्द्रकै कारण बनेको हो। उनै प्रभुका पादारविन्दको रेणु आफ्ना शिरमा कहिले धारण गरौँ? हे पुष्पालङ्कृत केश भएका सखी हो, मनोतापले गर्दा सागरका तरङ्ग शरीर दुःखहरू बढ्दछन्। यज्ञमा गरिने होमका धूमले व्याप्त सुगन्ध बनिने श्रीवल्लभ क्षेत्रमा प्रभु बस्नुहुन्छ। उनै श्रीपतिका पादाब्जको दर्शन कहिले गरौँला? हे मेरी सखी हो, मलाई यसरी प्रयोजन सिद्धि बिना शिक्षा दिँदा के लाभ छ र? जो तमाल, पुङ्गी फल र नरिवल आदि वृक्षले राम्रो भएर आनन्द दिने साह्रै सुशोभित पटाङ्गिनी हुने त्यो श्री वल्लभ क्षेत्रमा शेषनाग शय्या हुने भएका परब्रह्म श्रीपतिमा गएर मेरो आत्मा मिलेको छ। हे प्यारी सखी हो, सुप्रसिद्ध अनुष्ठानले युक्त ब्राह्मणहरूद्वारा जुन यज्ञ सम्पादन गरिन्छ र त्यसबाट आकाशमण्डलमा जो धुवा व्याप्त छ, त्यही उपयुक्त शीतल भएको श्री वल्लभ क्षेत्रमा तेजमय रूपले प्रभु विराजमान हुनुभयो। उनै प्रभुले उखुका रसा सरी भोग्य अमृतको फल बनेर कहिले मलाई दर्शन दिनुहुनेछ? हे बिम्बफल सदृश ओठ भएका सखी हो, मलय पर्वतका हावा एवं भ्रमर गुन्जारसँग उच्च सुन्दर वृक्ष भरिभराउ भएर जहाँ फुलेका छन्, त्यही वल्लभ क्षेत्रलाई रोजेर सुन्दर विग्रहले युक्त श्रीपति प्रभु निवास गर्नुभयो। उनै प्रभुको भक्तमा कातर भएर रहने सौम्य आश्चर्यजनक दर्शन कुन दिन मिल्ला? कुन दिन मिल्ला? हे प्यारी सखी हो, दिव्य स्त्रीहरूका सुख सौन्दर्य सदृश प्रकाशमान ठुला राम्रा तलाउका कमलहरूका पुष्पहरूले सुशोभित त्यही वल्लभ क्षेत्रलाई रोजेर लय कार्य गर्ने श्रीपति विराजमान हुनुभयो। यो मेरो नित्य पुष्पाञ्जली उनै प्रभुका चरणारविन्दलाई समर्पित होस्। राम्रो स्वरूप भएका हे सखी हो, राम्रो शस्य श्यामल खेतमा यन्त्रमा पेल्दै गरिएका उखु प्रशस्त जहाँ छन्, राम्रा राम्रा खेतहरू, राम्रा राम्रा तलाउहरू जहाँ सुशोभित छन्, त्यो वल्लभ क्षेत्रमा श्री भगवान विराजमान हुनुभयो। उनै श्री त्रिविक्रम प्रभुका श्री पदपद्मको दर्शन होला कि? पुष्परस पान गरेर वेणु अथवा वीणाको समान भुँ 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 गर्दै भ्रमरहरू आकाशमा घुम्दछन्। त्यस्तो मनोहर वल्लभ क्षेत्र रोजेर आफ्ना श्री हस्तमा चक्र धारण गरेर श्री भगवान विराजमान हुनुभयो। अत्यन्त रमणीय दिव्य दर्शन जब मिल्ला अनि त्यो भूषणहरू स्थिर भएर पुरा हुनन्। हे मेरी सखी हो, परलोक निवासी र पृथ्वीका निवासीहरू सबै मिलेर जसको वन्दना गर्दछन्, उनै प्रभुको यो वल्लभ क्षेत्रमा स्थिर रूपले निवास भएको छ र त्यो यो क्षेत्रमा उन्नति भएको छ। उनै प्रभुको नाम रटेर बस्ने मेरो भाग्योदय कहिले होला?
श्री वल्लभ क्षेत्र निवासी श्रीपतिको दिव्यलोक निवासीहरू र पृथ्वीलोक निवासीहरू सबै मिलेर वन्दना गर्छन्। अनेक रहस्यका ज्ञाता परम भागवतहरूले श्री प्रभुको मङ्गलाशासन गर्छन्। यो क्षेत्रकै निवासले भएको हो। श्री प्रभुकै नाम सङ्कीर्तन गरेर बस्ने भाग्योन्नति के मलाई हुन सक्ला र? श्री भगवानका प्राप्तिमा कुनै प्रकारको बाधा हुन नसकोस्। आनन्द स्वरूप श्री भगवानको कृपा कटाक्ष यथार्थमा शीघ्र नै प्राप्त होस्। कृपामा न्यूनता हुनासाथ दुःखको उद्रेक उल्लेर शमन गर्न सकिँदैन। त्यो कृपा कटाक्षले भित्र मृत्युको भय पनि हुँदैन। श्री प्रभुका दर्शनमा यस्तो रस माधुर्यले अनुभव हुन्छ जसको प्राप्तिपछि निरस्तताको गन्ध पनि उत्पन्न हुँदैन र ज्ञानोज्ज्वलता बलेर कुनै प्रकारको पनि सन्देहरूप अन्धकारले बाधा गर्न सक्दैन। यो सहस्रगीति ग्रन्थका प्रत्येक दशकमा 11औं गाथा फलश्रुति हो। यो गाथा श्री मधुकविले गाउनुभएको हो। प्रत्येक सहस्रगीतिका 10 श्लोकको एक दशक श्री शठकोप सूरीले गाउनुभयो। 11औं फलश्रुति मधुकविले गाउनुभयो। सहस्रगीतिको अध्ययन उत्कृष्ट श्रेष्ठ प्रदान गर्ने रहस्यले युक्त छ र अवश्य पठनीय छ। जय जय श्रीमन्नारायण।